म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा
भारतीय लोकसभामा एक सांसदले लिए नेपाली भाषामा शपथ। नेपाली भाषामा शपथ लिएपछि भारतभरि हंगामा।
भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसका कर्तव्यको म विश्वासपूर्वक पालन गर्नेछु।
भारतको सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले सिक्किम सरकार नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताएका छन्। लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न गर्न तयार रहेको बताएका हुन्। पाक्योङ काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नका लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने उनको भनाइ छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले पाक्योङ काठमाडौँको बीच उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपाल भारत बीचको सम्बन्ध विस्तारका लागि आफूहरू प्रयत्नरत रहेको पनि उनले बताएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको उनले जानकारी दिए। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गर्नुभएको जिकिर गर्दै सिमानाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरेका छन्। यस्तै नाका सञ्चालनले नेपाल र सिक्किमबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार हुने पनि उनले बताएका छन्। उनले नाका सञ्चालनका लागि सिक्किम सरकार र केन्द्र सरकार एवं नेपाल सरकार सकारात्मक रहेको पनि जानकारी गराए। उनले चिवा भन्ज्याङसम्मको सडकलाई हाइवेका रूपमा विकास गरी नाकालाई मल्टिमोडल करिडोर बनाउने कामको प्रस्ताव अगाडि बढाइसकेको बताएका छन्। उनले चाँडै करिडोर बन्ने र यसले नेपाल र भारतको सम्बन्धलाई अझै बलियो बनाउने बताए। हाइवे पुगिसकेपछि मल्टिमोडल करिडोर खोल्न कुनै बाधा नआउने उनले विश्वास व्यक्त गरेका छन्। उनले भारतमा नेपाली भाषीहरू धेरै रहेको र यसमा आफूहरूलाई गर्वको महसुस हुने बताए। उनले आफूले बोल्ने भाषामा नै शपथ ग्रहण गर्न पाउनु आफ्नो लागि ठूलो सौभाग्य भएको बताएका छन्। नेपाली भाषालाई अझै प्रचलित बनाउने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। उनले नेपाली भाषाले आफूहरूको पहिचान दिएको भन्दै यसलाई बचाइराख्नु आफ्ना लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भारतले पनि नेपाली भाषीहरूलाई धेरै माया गरेको उल्लेख गरेका छन्। यता भारतीय नीति निर्माता, बुद्धिजीवी र लेखकहरूले भारतमा 60 लाख नेपाली नागरिकहरूले काम गरिरहेको भनेर दशकौंदेखि भन्दै आइरहेका छन्। यसै विषयलाई नेपाली नीति निर्माता र बुद्धिजीवीहरूले पछ्याइरहेका छन्, तर यो तथ्याङ्कमा कुनै सत्यता छैन। यति मात्र होइन कि यो मिथ्याङ्कलाई योजनाबद्ध रूपमा स्थापित गराइएको छ, जसको परिणाम यो भएको छ कि नेपाल भारत सम्बन्धमा यो एउटा महत्त्वपूर्ण राजनीतिक अस्त्रका रूपमा प्रयोग हुने गरेको छ। तत्कालीन राजा महेन्द्र र इन्दिरा गान्धीका बीचमा तनावपूर्ण सम्बन्ध रहेको अवधिमा भारतले नेपाललाई न्यु खोजे भारतमा रहेका 60 लाख नेपालीहरूलाई भारतबाट फिर्ता नेपाल पठाइदिने धम्की दिएको थियो भनेर यदाकदा चर्चामा आउने प्रसङ्ग यहाँ स्मरणीय छ। अब वास्तवमा नेपालीहरू अर्थात् नेपाली नागरिकहरू भारतमा कति छन् भन्ने चर्चातर्फ लागौँ। यहाँ यो भनिहालौँ कि भारतमा बस्ने नेपाली भाषीको रूपमा चिनिने 60-70 लाखको सङ्ख्यामा रहेका भारतीय नेपालीहरूलाई यस सन्दर्भमा छासमिस पार्ने गल्ती कसैले पनि गर्नुहुँदैन। नेपालमा 2058 तथा वर्ष 2068 भएका दुईवटा जनगणनाहरूमा उल्लेखित मुलुकहरूबाट बाहिर गएका नागरिकहरूका तथ्याङ्कहरू हेर्दा भारत आउने नेपालीको सङ्ख्या कहिल्यै पनि 5-7 लाखभन्दा बढी नागेको देखा पर्दैन। सन् 2011 को भारतको जनगणनाले भारतमा जम्माजम्मी 28,71,779 नेपाली भाषा बोल्ने नागरिक रहेको देखाएको छ। अब भारततर्फका जनगणनाका डाटा हेरौँ। सन् 2011 को भारतको जनगणनाले भारतमा जम्माजम्मी 28,71,779 नेपाली भाषा बोल्ने नागरिक रहेको देखाएको छ। उल्लेख छ कि सिक्किम, दार्जिलिङ, पूर्वोत्तर भारत, उत्तराखण्ड तथा हिमाचलका नेपाली भाषी बाहुल्य क्षेत्रहरूमा बसेका नेपाली मूलका भारतीयहरूको सङ्ख्या अत्याधिक रहेको छ। भारतीय गोर्खा नेपालीहरूका सङ्गठनहरूले भारतमा भारतीय नेपालीहरूको सङ्ख्या 1 करोडको हाराहारीमा रहेको बताएका छन्। नेपालको जनगणनालाई आधार मान्दा र भारतका विभिन्न सहर प्रान्तहरूमा भएका नेपालीहरूको उपस्थिति हेर्दा ढुक्क साथ के भन्न सकिन्छ भने भारतीय सेनामा भएका लगभग 40,000 नेपाली नागरिकहरूसँग रोजगारी र व्यापारका अन्य सबै क्षेत्रमा काम गरिरहेको नेपालीहरूको कुल योगफल 5 देखि 7 लाखका बीचमा रहेको देखिन्छ। त्यो बाहेक त्यति नै सङ्ख्या हिमाञ्चल प्रदेशतिर स्याउ खेतीमा मजदुरी गर्न, धान तथा गहुँ खेतीको मौसममा पन्जाबतिर मजदुरी गर्न, सडक निर्माणमा मजदुरको काम गर्नका लागि निश्चित अवधिका लागि आउने नेपालीहरूको सङ्ख्या रहेको देखा पर्दछ। यसरी आउने नेपालीहरू प्रायः त नेपालको सुदूरपश्चिमका नागरिकहरू हुने गर्दछन्, जो वर्षको आधा हिस्सा आफ्नो गाउँघरतिर र आधा हिस्सा भारतका हिमाञ्चल, कश्मीर, उत्तराखण्ड, सिक्किम, पन्जाब आदि क्षेत्रमा आएर मजदुरी गरेर 20-30 हजार भारु बोकेर घर फर्किने गर्छन्। यसरी भारतमा रहेका अर्थ स्थायी र चलायमान गरी दुईवटा श्रेणीमा भारत आउने नेपाली नागरिकहरूलाई विभाजन गर्न सकिन्छ। दुवैको सङ्ख्या 10 देखि 15 लाखभन्दा बढी रहेको देखिन्न। भारत र नेपालमा फैलिएको दोस्रो भ्रम हो नेपाल भारतबीच सम्पन्न 1950 को सन्धिको धारा 5 अनुसार नेपाली नागरिकहरूलाई भारतमा स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने, रोजगारी गर्ने, व्यापार वा सम्पत्ति आर्जन गर्ने भारतीय नागरिक सरह अधिकार प्राप्त छ। तर यो विशुद्ध भ्रम हो। यसमा सच्चाइको अलिकति पनि अंश छैन। सच्चाइ अर्कै छ। उदाहरणका लागि नेपालीहरूलाई स्वतन्त्रतापूर्वक भारतको सिक्किममा जाने अधिकार छैन। पूर्वोत्तर भारतका विभिन्न राज्यमा जानका लागि इनर लाइन पर्मिट वा एरिया पर्मिटको आवश्यकता पर्ने गर्छ। अर्कोतिर सरकारी नोकरीका लागि भारतीय नागरिक हुनुपर्ने अनिवार्य प्रावधान छ। भारतीय नागरिक मात्र भएर पुग्दैन। केन्द्र सरकारको जागिर बाहेक यदि कुनै प्रान्तमा दरबन्दी खुल्यो भने त्यस पदमा त्यही प्रान्तको मूल बासिन्दा मात्रै नियुक्त हुनुपर्ने अनिवार्य प्रावधान छ। यसअनुसार यदि मध्य प्रदेशमा शिक्षकको कुनै पदका लागि विज्ञापन खुल्छ भने हरियाणा राज्यको बासिन्दा त्यस पदका लागि योग्य हुँदैन। त्यसैले नेपाली नागरिकहरूले भारतीय सरह नोकरी गर्न पाएका छन् भन्नु चाहिँ गलत हो। यही कुरा व्यापार र सम्पत्ति आर्जन गर्ने विषयमा पनि लागू हुन्छ। भारतको चाहे कश्मीर होस् वा सिक्किम वा मध्य प्रदेश अथवा पूर्वोत्तर भारतका क्षेत्र वा राजधानी दिल्ली नै किन नहोस्, भारतीय नागरिक भएर मात्रै व्यापारिक संस्था दर्ता गर्न सकिन्छ वा सम्पत्ति आफ्नो नाममा गराउन सकिन्छ। सिक्किम, जम्मू कश्मीर, हिमाञ्चल प्रदेश लगायतका उत्तर पूर्वी भारतका राज्यहरूमा त घर जग्गा किन्नका लागि त्यसै प्रान्तको नागरिक वा मूल बासिन्दा हुनुपर्दछ। भारतीय नागरिक भएर पनि ऊ त्यो प्रान्तको बासिन्दा नभए उसले ती प्रान्तहरूमा सम्पत्ति किन्न पाउँदैन। भारतमा यदि विदेशी नागरिकका रूपमा उद्योग व्यापारका लागि कम्पनी दर्ता गराउने हो भने विदेशी मुद्रा नियमन कानुन, विदेशी लगानी नियन्त्रण गर्ने सम्बन्धी भारतका ऐन कानुन पालना गरेर मात्र व्यापार वाणिज्य गर्न वा उद्योगहरू खोल्न पाइन्छ। त्यसैले नेपालीहरूलाई भारतमा व्यापार व्यवसाय गर्ने, सम्पत्ति आर्जन गर्ने वा स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने स्वतन्त्रता छ भन्नुको कुनै तुक छैन। बरु त्यसको विपरीत सत्य के हो भने नेपालबाट भारत र भारतबाट नेपालमा ओहोरदोहोर गर्दा भारतीय पुलिसहरूबाटै नेपालीहरू लुटिने र कुटिने, रेलमा परिचयपत्र वा नागरिकता मागेर सिधासादा नेपालीहरूलाई हैरान पार्ने घटनाहरूमा वर्षेनी हजारौं नेपालीहरू पीडित बन्ने गरेका छन्।